खानागावाको र यो के भन्छ सिजुओका प्रिफेक्चर नजिकै पर्न चाहिँ खानागावा प्रिफेक्चरमा पर्ने वेल क्याम्प निसी तानाजावामा जाँदैछौँ। अहिले गाडीमा छौँ। गाडीमा गइरहँदाखेरिमा चाहिँ गाडी चलाइराख्नु भएको छ हाम्रो शिव प्रसाद पौडेल, एनआरएनए जापानका पूर्व अध्यक्ष। उहाँको गाडीमा छौँ र हामी चारजना अब त्यसतर्फ जाँदैछौँ। अरू धेरैजना छौँ हामी, लगभग 20 जना जति चाहिँ त्यहाँ जाँदैछौँ। साथमा एनआरएनए आइसिसीका सदस्य रहनु भएको हाम्रो सरजी हुनुहुन्छ सुमन कार्कीजी, अनि हाम्रो चर्चिल कार्की पनि हुनुहुन्छ, अनि म भइहालेँ है। अब हामी जाँदैछौँ। अनि अब यहाँबाट गएपछि चाहिँ अब हामी अगाडि गएर बाटोमा जाम पर्ने सम्भावना छ, त्यही भएर अब अगाडि जाँदैछौँ। बाटो कस्तो हुन्छ हेर्दै जानुहोस् है त। तानाजावासम्म पुग्ने बेलासम्म वेल क्याम्पमा अब राति कस्तो हुन्छ थाहा छैन, बाटोमा चाहिँ जाँदैछौँ। यो चाहिँ हाइवेको बाटो हो। जापानको हाइवे त अब भन्नै परेन कति राम्रो हुन्छ भनेर। यो बाटोमा छ, राम्रो पुलहरू छ। जापानको विकासमा त अब के कुरा गर्नु, कुरा गर्नु साध्यै नै छैन है। अन the way छौँ है हामी अझै पनि। हामी अब थकित भइसक्यौँ, हामी गइराखेका छौँ। यो के हो, गोतेम्बाबाट अगाडि बढिसक्यौँ हामी बाटोमा जाँदै जाँदै। अहिले चाहिँ मैले यो साउन्ड रेकर्ड गरिरहँदा चाहिँ राति पानी परिराखेको छ यहाँ बाहिर। यो तानाजावामा आइपुगिसकेपछि यो दिउँसोको भिडियोको छोटो राखौँ एउटा के भन्छ वान डे ट्रिप टाइपको छन त हामी भोलि फर्कन्छौँ। यो चाहिँ एउटा पुल कटेर आएपछि सट्ट तलको बजार देखिने रहेछ, कस्तो राम्रो देखिन लाग्यो। अनि मैले खिच्दा खिच्दै त्यो संयोगले चाहिँ यस्तो राम्रो सिन चाहिँ कैद हुन पायो। अब यहाँबाट चाहिँ हामी अगाडि बढे पछाडि चाहिँ जाममा फस्यौँ है। अब अगाडि त जाँदैछौँ, अब जाममा परेको दृश्य पनि तपाईँले देख्नुहुन्छ। साह्रै पट्यार लाग्यो नि आज, यति पट्यार लाग्यो। अनि यहाँबाट अगाडि बढिरहँदाखेरिमा चाहिँ जापानको अलिक भित्री इलाकामा छिरेपछि चाहिँ यहाँको विकासहरू भित्री इलाकासम्म कस्तो पुगेको छ, अनि ग्रामीण विकास, अनि टन्न धान खेतीहरू होइन, त्यस्तो त्यस्तो चाहिँ सरर हेर्न पाइयो। एकदमै रमाइलो लाग्यो। गाउँको अब पहाडहरू, जापानमा पनि नेपालको जस्तै पहाडहरू देख्न पाइने। रात परिसकेको छ, हेर्नुहोस् यस्तो ठुलो एउटा पुल बन्दै रहेछ हामी पुग्ने ठाउँभन्दा अगाडि। हामी अघि एकदमै ठुलो जाममा पऱ्यौँ, झन्डै हामी 2 घन्टामा आइपुग्नु पर्ने ओकुबोबाट, तर हामी चाहिँ 5 घन्टा लागेर बल्ल पुग्दैछौँ। साँझ परिसकेको छ। हामी उहाँबाट हिँड्दा 2:30 बजेको थियो, अहिले चाहिँ बेलुकाको 7 बजिसकेको छ। अब पुल क्रस गरेर यो रातिको समयमा हामी बल्ल वेलकम नजिकतर्फ जाँदैछौँ है। अब अगाडि बढ्दैछौँ, रात परेको छ, सिमसिम सिमसिम पानी पर्ला पर्ला जस्तो बाहिर भइराखेको थियो। अनि अगाडि यो रातको समयको यो दृश्य चाहिँ कट्यो। अनि त्यसपछि हामी वेल क्याम्प आइपुग्यौँ, यहाँ फायरिङ गऱ्यौँ सबै साथीहरूसँग, रमाइलो, एकदमै रमाइलो भयो साँच्चै नै। अनि अब यहाँ खाने पिउने रमाइलो गर्ने सबै काम होइन, यो मासुहरू पोल्ने यताउति सबै रमाइलो गऱ्यौँ। अनि नजिकै हामीसँग बसेको जापानिजहरूले चाहिँ आफ्नो परिवार आएको रहेछन्, बच्चाहरूले चाहिँ त्यो झिलझिले त्यो बालेर, त्यो पटाका टाइपको त्यो बालेर रमाइलो गर्दै थिए, एकदम रमाइलो लाग्यो। अब हाम्रो साथीहरूले यहाँ मासु पकाउँदैछन्, यो चाहिँ खसीको मासु पकाउँदैछन्, पाक्दैछ। अब यो खाएर सुत्ने भन्ने छ, म चाहिँ खास अगाइसकेँ, अब खाइँदैन होला। अब एकैछिनपछि चाहिँ अब सुत्ने तयारी। पानी एकदम झमझम परिराखेको छ बाहिर। अनि यहाँ मासु पोलेर खाने, अब अलिअलि पिउने साथीहरूले पिइराख्नु भएको छ। रमाइलो छ, एकदम रमाइलो छ। अब चाहिँ सुत्ने बेला पनि हुन आँटिसकेको छ, रातको 10:30 बजिसकेको छ। पानी एकदम ठुलो परेको हुनाले चाहिँ अलि योजना अनुसार हुन पाएन, तर एकदम रमाइलो भयो वेल क्याम्प तानाजावा खानागावामा। Thank you सबैजना।